शैक्षिक माफियाहरूको चङ्गुलमा प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ र यहाँ राज्य सञ्चालकको मूल खम्बाहरू चाहिँ बिचौलियाको चाहिँ पिछलुको भएका छन्। त्यस कारणले गर्दा शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने बाध्यता भएको छ। शिक्षा मन्त्रीले केही गर्न खोजेको तर प्रधानमन्त्रीले नमानेपछि शिक्षा मन्त्री नैतिकताका राजीनामा दिन परेको अवस्था र आफ्नो अनुकूलको शिक्षा मन्त्री ल्याएर सामुदायिक विद्यालयलाई फाइदा नहुने गरी कानुन ल्याउने, अहिले त त्यो समितिमा बहस चलेको छ नि त, सामुदायिक विद्यालयलाई सुधार गर्ने कि सामुदायिक विद्यालयलाई अझ ध्वस्त पार्ने भन्ने बहस छ कि त्यहाँ। त्यस कारणले गर्दा सामुदायिक विद्यालयलाई माथि उठाउनको लागि सरकारमा बस्ने मूल खम्बा जो हुनुहुन्छ उहाँले चाहिँ सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न चाहनुहुन्न। चाहनुहुन्थ्यो भने 21 दिनसम्म यसरी शिक्षकलाई सडकमा राखेर अन्तर्राष्ट्रिय जगतमै चाहिँ एउटा बदनाम कमाउने अवस्थामा उहाँ जानुहुन्थ्यो। निजी विद्यालयहरूमा उहाँहरूको लगानी छ, निजी विद्यालयहरूको लगानीलाई झन् प्रमोट गर्ने, विद्यार्थीहरू त्यता जाउन् भन्ने र सामुदायिक विद्यालय ध्वस्त पार्ने। आज मान्छेहरूले हामीलाई के भनेका छन् भन्दाखेरि यो त शिक्षकका पेसागत अधिकारका कुराहरू मात्र लिएर काठमाडौँ गएका छन्, हाम्रो यो होइन। हाम्रो भनेको सामुदायिक विद्यालयको शिक्षालाई आकर्षणको केन्द्रबिन्दु बनाउने, शिक्षण पेसा सबैको रोजाइको पेसा बनाउने र सबैको जननीको रूपमा स्थापित शिक्षण पेसालाई अझ माथि गराउने र आकर्षणको केन्द्रबिन्दु बनाएर सबै मान्छेहरू चाहिँ पहिलो प्राथमिकताका साथ शिक्षण पेसामा आउनुपर्छ भन्ने एउटा रोजाइको विषय बनाएर सामुदायिक विद्यालय सुधार गर्ने हाम्रो योजना हो। यिनीहरूका छोराछोरीहरू सामुदायिक विद्यालयमा छैनन्, त्यस कारणले हाम्रो माग मुद्दा सुनेका छैनन्। अर्को कुरा, हाम्रा बच्चाहरू बालबच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा छैनन्, बोर्डिङमा छन् भन्ने कुरा यो आरोप लाउनको लागि लगाइएको कुरा हो। आउनुहुन्छ हाम्रो विरुद्धमा आउनुहोस्, हामी प्रतिकार गर्दैनौँ, हामी सहन्छौँ, धैर्य गर्छौँ, तर यो शैक्षिक क्रान्ति हो, यो क्रान्तिबाट हामी भाग्दैनौँ। हामीले शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन र सामुदायिक विद्यालयको शिक्षाको रूपान्तरण गर्ने ऐन जारी नगर्दासम्म हामी यहीँ नै बस्ने हो।
हजुरको परिचय सर, कहाँबाट आउनुभयो,
मेरो नाम जायेश्वर जोशी, म प्युठान जिल्लाबाट,
कुन विद्यालयको शिक्षक हुनुहुन्छ?
म गौमुखी मावि ठुलाबेसीको सहायक प्रधानाध्यापक।
प्युठानबाट आन्दोलन गर्नको लागि काठमाडौँ आउनुभएको छ। कति दिन भयो सर आएको?
आज 21औं दिन हो।
21औं दिन भयो। घर कहिले फर्किनुहुन्छ क्या तपाईँहरू? विद्यालय कहिले खोल्ने सर?
विगतमा नेपाल शिक्षक महासङ्घसँग भएका सरकारले गरेका सम्झौताहरू समावेश गरी शिक्षा ऐन जहिले जारी गर्छ नेपाल सरकारले संसदबाट, तहिले हामी चाहिँ विद्यालय फर्किन्छौँ र हाम्रो कामकाज सुरु गर्छौँ।
त्यो गरेन भने के हो?
त्यो गर्नैपर्छ नि, सरकार यदि सरकार हो भने गर्नुपर्छ।
21 दिन भइसक्यो, अहिलेसम्म खै वार्तामा जानुहुन्छ, बस्नुहुन्छ, निचोट आएको छैन। शिक्षकहरूलाई ल्याएर यसरी घाममा तताउनु भएको छ। अपाङ्ग शिक्षक आएछन्, तपाईँको चाहिँ शारीरिक रूपमा चाहिँ अस्वस्थ शिक्षक आएका छन्, शिक्षकहरू बिरामी परेको अवस्था छ।
यसको जिम्मा सरकारले लिने हो। सरकार माताका आफ्ना कर्मचारीहरू आन्दोलनमा 21 दिन आउँदासम्म जब सरकारले सुन्दैन, नसुनेपछि यसको जिम्मा त सरकारले लिने हो नि, टिचरले लिने। टिचर त पेसाकर्मी हो। विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्ने गरी ऐन ल्याऊ, हामीलाई बाँध्ने ऐन हामीलाई ल्याऊ भनेर हामीले परेको छ। यस्तो लाजमर्दो कुरा छ। तपाईँहरूले बुझ्ने कुरा के हो भन्दाखेरि खास गरी यो 10 वर्ष संविधान जारी भएको 10 वर्षसम्म ऐन ल्याउन सकेन सरकारले। ए हामीलाई बाँध्नको लागि सामुदायिक विद्यालयको शिक्षा राम्रो बनाउनको लागि ऐन ल्याऊ छिटो भनेर हामीले आन्दोलन गर्नुपर्ने, त्यो पनि 21औं दिनसम्म आउँदा पनि सरकारले नसुन्ने। शिक्षा मन्त्रीले काम गर्न लागेको शिक्षकका माग मुद्दाहरू र शिक्षा क्षेत्र सुधार गर्ने एजेन्डा क्याबिनेटमा लग्ने भन्दाका दिन त्यो नमानेपछि राजीनामा गर्नुपर्ने अवस्था। जो इमान्दार भएर चाहिँ शिक्षाको काम गर्ने मन्त्री हुनुहुन्थ्यो, मन्त्रीलाई नै राजीनामा गर्नुपर्ने बाध्यता गराइएको छ सरकारबाट। त्यस कारणले गर्दा
तपाईँ यो तपाईँहरूको आन्दोलनको यो 20औं दिनपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। यो तपाईँले यो कुरालाई, यो राजीनामालाई तपाईँले कसरी हेर्नुभएको छ?
राजीनामा हाम्रो शिक्षक आन्दोलनको र त्यो राजीनामाको कुनै पनि साइनो छैन। तर शिक्षा मन्त्रीले राजीनामा दिने एउटा मूल कारण भनेको नेपाल सरकारले शिक्षालाई निःशुल्क घोषणा गरेको छ। निःशुल्क शिक्षालाई कसरी व्यवस्थापन गर्ने भनेर शिक्षा मन्त्रीले कार्ययोजना बनाउनु भएको थियो र अर्थ मन्त्रालयसँग चाहिँ बजेट प्रस्ताव गर्नुभएको थियो। तर अर्थ मन्त्रालयले कुनै पनि हालतमा सकिन्न भनेर पटक पटक भनेको अवस्था र शिक्षा मन्त्रीले यदि सरकारले गर्दैन भने सरकार के को लागि भन्ने प्रश्न गरिरहनु भएको थियो। त्यस कारणले गर्दा त्यो शैक्षिक माफियाहरूको चङ्गुलमा प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ र यहाँ राज्य सञ्चालकको मूल खम्बाहरू चाहिँ बिचौलियाको चाहिँ पिछलुको भएका छन्।
शिक्षा मन्त्रीले तपाईँलाई भन्नुभएको छ यो
त्यस कारणले गर्दा शिक्षा मन्त्रीले राजीनामा गर्नुपर्ने बाध्यता भएको छ। क्याबिनेटको एउटा
बाध्यता सरकारले गर्यो, तपाईँलाई शिक्षा मन्त्रीले तपाईँहरूलाई भन्नुभएको छ तपाईँ राजीनामा दिन सरकारले, केपी ओली सरकारले बाध्य बनायो।
शिक्षा मन्त्री त एउटा विभागीय मन्त्री हो।
किन भन्दाखेरि चाहिँ शिक्षकहरूको माग पुरा गर्नुपर्छ भन्ने मेरो भनाइ थियो, तर उनीहरू मानेनन् भनेको तपाईँहरूलाई शिक्षा मन्त्रीले भन्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र महेश बस्नेतको हिजोको स्ट्याटस हेर्नुभयो भने पनि शिक्षा मन्त्रीले केही गर्न खोजेको, तर प्रधानमन्त्रीले नमानेपछि शिक्षा मन्त्री नैतिकताका राजीनामा दिन परेको अवस्था र आफ्नो अनुकूलको शिक्षा मन्त्री ल्याएर सामुदायिक विद्यालयलाई फाइदा नहुने गरी कानुन ल्याउने। अहिले त त्यो समितिमा बहस चलेको छ नि त, सामुदायिक विद्यालयलाई सुधार गर्ने कि सामुदायिक विद्यालयलाई अझ ध्वस्त पार्ने भन्ने बहस छ कि त्यहाँ। त्यस कारणले गर्दा सामुदायिक विद्यालयलाई माथि उठाउनको लागि सरकारमा बस्ने मूल खम्बा जो हुनुहुन्छ उहाँले चाहिँ सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न चाहनुहुन्थ्यो भने 21 दिनसम्म यसरी शिक्षकलाई सडकमा राखेर अन्तर्राष्ट्रिय जगतमै चाहिँ एउटा बदनाम कमाउने अवस्थामा उहाँ जानुहुन्थ्यो।
सरकारले तपाईँहरूको माग नसुन्नु, तपाईँहरूको भनाइ नसुन्नुमा तपाईँहरूले के बुझ्नु भएको छ? 21औं दिनसम्म
यो त उहाँको असंवेदनशील अवस्थाको एउटा पराकाष्ठा हो। किन भन्दाखेरि शिक्षकलाई सडकमा राख्नुको एउटा मूल मकसद भनेको सामुदायिक विद्यालयप्रति उहाँ संवेदनशील हुनुहुन्न। निजी विद्यालयहरूमा उहाँहरूको लगानी छ, निजी विद्यालयहरूको लगानीलाई झन् प्रमोट गर्ने, विद्यार्थीहरू त्यता जाउन् भन्ने र सामुदायिक विद्यालय ध्वस्त पार्ने। आज मान्छेहरूले हामीलाई के भनेका छन् भन्दाखेरि यो त शिक्षकका पेसागत अधिकारका कुराहरू मात्र लिएर काठमाडौँ गएका छन्। हाम्रो यो होइन, हाम्रो भनेको सामुदायिक विद्यालयको शिक्षालाई आकर्षणको केन्द्रबिन्दु बनाउने, शिक्षण पेसा सबैको रोजाइको पेसा बनाउने र सबैको जननीको रूपमा स्थापित शिक्षण पेसालाई अझ माथि गराउने र आकर्षणको केन्द्रबिन्दु बनाएर सबै मान्छेहरू चाहिँ पहिलो प्राथमिकताका साथ शिक्षण पेसामा आउनुपर्छ भन्ने एउटा रोजाइको विषय बनाएर सामुदायिक विद्यालय सुधार गर्ने हाम्रो योजना हो, हाम्रो महासङ्घको एजेन्डा हो। तर सरकारले त्यो चाहन्न, आफ्ना बोर्डिङका लगानीहरूलाई प्रमोट गर्न चाहन्छ, त्यसको अन्त्य भइसक्न लागेको छ। आज 21औं दिन होइन, हामी महिनौसम्म महिनौ महिनौ यही सडकमा चाहिँ हामी रहन्छौँ। तर चाहिँ सामुदायिक विद्यालयको शिक्षा सुधार गर्ने र हाम्रा अधिकारहरू सुनिश्चित गर्ने र भविष्यमा सबै मान्छेहरूले रोजाइको पेसा शिक्षण पेसा गराउने गरी हामी यो ऐन जारी गराउन बाध्य पार्छौँ।
तपाईँहरूको यो जायज, तपाईँहरूले जायज जसरी भनेर भनिरहनु भएको छ नि, तपाईँले जायज माग भनेर भनिरहनु भएको छ नि, सरकार मात्रै होइन क्या, अन्य पार्टीका दलका नेता नेत्रीहरूले पनि तपाईँहरूको आन्दोलनलाई कटाक्ष गर्नुभएको छ क्या। अझ तपाईँले त एकजना नेत्रीले त पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, तपाईँहरूको यो आन्दोलनलाई त तमासा भनेर भन्नुभएको छ क्या, तमासै भनेर भन्नुभएको छ क्या। तपाईँहरूलाई के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँले तमासा देखाएर आएको हुनाले उहाँलाई तमासा लागेको, किन भन्दाखेरि उहाँले त ढुङ्गा हानेर चाहिँ रगतका चाहिँ भेल बगाएर आउनुभयो नि त यही सडकमा चाहिँ जनआन्दोलनको बेला। अनि गएर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्न दिएन भनेर मुखमा टेप लाएर तमासा उहाँले देखाउनु भयो। उहाँ आदरणीय नेत्री हो, त्यस कारणले यहाँभन्दा बढी उहाँलाई चाहिँ हामीले भन्न मिल्दैन। शिक्षा जगतमा कसरी चाहिँ वितृष्णा पैदा हुन्छ भन्ने प्रकारले उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको मूल्याङ्कन आम शैक्षिक जगतले गरेको छ। तपाईँले अरूले विरोध गरेको छ भनेर भन्नुभएको छ। गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ अनि विभिन्न दलका नेताहरू अनि विभिन्न गाउँपालिका र नगरपालिकाहरूले यो सुन्नुहोस्, एकछिन रोक्नुहोस्, यो आन्दोलन ठिक छ भनेर चाहिँ विज्ञप्तिहरू निकालेको कुरा तपाईँहरूले देख्नु भएको छ।
सर? केही व्यक्तिहरू आउनु भएको होला सर, त्यो म मान्छु, व्यक्ति केही आउनु भयो होला त्यो म मान्छु सर, तर पनि राजनीतिक दलमा होइन, सरकारभन्दा विपक्षका दलहरूले पनि तपाईँहरूको आन्दोलनलाई त चाहिँ अफिसियली रूपमा चाहिँ तपाईँहरूलाई त सपोर्ट गर्नु भएको छैन नि त।
होइन, आन्दोलनलाई सबैले सपोर्ट गर्ने भन्ने हुँदैन। 95%ले शैक्षिक क्रान्तिको रूपमा लिएको छ यो है।
माग सम्बोधन गर्नको लागि बहुमत हुनु पऱ्यो नि सर। अन्य दलहरूले चाहिँ सरकारभन्दा विपक्षका दलहरूले चाहिँ तपाईँहरूलाई सम्बोधन, तपाईँहरूको मागलाई चाहिँ समर्थन नगरिकन त्यो सम्भावना पनि नहुन सक्छ नि म आधिकारिक रूपमा
95 समर्थन गरेको छ अहिलेसम्म। तपाईँ एउटा नागरिक समाजले, मानवाधिकारवादी आयोगले, गाउँपालिका महासङ्घ अनि नगरपालिका सङ्घ अनि विभिन्न गाउँपालिका छुट्टा छुट्टै अनि दलका प्रतिनिधिहरू, विद्यार्थी सङ्गठनले आएर तपाईँले यहीँबाट शिक्षकका मागहरू सम्बोधन गर भनेर केन्द्रीय अध्यक्षहरूले यहीँबाट भाषण गरेको तपाईँहरूले देख्नु भएको छ। कहीँ अहिले तपाईँले यो प्रश्न गरे पनि तपाईँलाई लागेको छ कि यो शिक्षक आन्दोलनलाई छिटोभन्दा छिटो सरकारले पुरा गरिदिए हुन्थ्यो भने तपाईँको मनमा छ प्रश्न गर्नको लागि तपाईँले गरेको है।
मलाई मात्रै होइन सर, अन्य व्यक्ति म जस्ता विद्यार्थी र मभन्दा तल्लो लेभलका अझ साना साना बालबच्चाहरूलाई त्यो लागेको छ। किन थाहा छ? तपाईँहरूले विद्यालय बन्द गरेर आउनु भएको छ, तपाईँहरूले रिजल्ट, वार्षिक रिजल्ट पनि आउट गर्नुभएको छैन। योभन्दा अगाडिको वर्ष हेर्ने हो भनेदेखि सर, अहिले तपाईँहरू कहाँ हुनुहुन्छ थाहा छ? नयाँ शैक्षिक सत्रको लागि नयाँ शैक्षिक सत्र सुरु गरेर चाहिँ तल्लो लेभलका विद्यार्थीलाई, तल्लो कक्षाका विद्यार्थीलाई माथिल्लो कक्षामा लगेर पढाइरहनु भएको थियो, त्यो लागेको छैन। भनेपछि तपाईँहरूलाई के पनि आरोप छ भनेदेखि तपाईँहरूका बालबच्चा चाहिँ बोर्डिङमा लगेर पढाउने, अनि तपाईँहरू सरकारी विद्यालयका चाहिँ शिक्षकहरू चाहिँ यहाँ आएर आन्दोलन गर्ने, त्यो आरोप लागिरहेछ क्या तपाईँहरूलाई।
यो आरोपको सरासर खण्डन गर्न चाहन्छु।
अहिले हामीले अभियान चलाएको, खास गरी मेरै कुरा गर्नुहुन्छ भने सामुदायिक विद्यालयमा पढाउने शिक्षकले मात्र होइन, सार्वजनिक पद धारण गरेका व्यक्तिका छोराछोरीहरू अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने गरी कानुन आउन पर्छ भनेर हामीले यो अभियान पनि चलाएका छौँ। तपाईँहरूले साथ दिनुपर्छ। किन भन्दाखेरि अहिले सामुदायिक विद्यालय शिक्षा बिगार्ने एउटा कारक तत्त्व भनेको यिनीहरूका छोराछोरीहरू सामुदायिक विद्यालयमा छैनन्, त्यस कारणले हाम्रो माग मुद्दा सुनेका छैनन्। अर्को कुरा, हाम्रा बच्चाहरू बालबच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा छैनन्, बोर्डिङमा छन् भन्ने कुरा यो आरोप लाउनको लागि लगाइएको कुरा हो। हाम्रा बालबच्चाहरू पनि सामुदायिक विद्यालयमा छन् है।
देखिन्छ नि सर,
कतिपय मान्छेहरूले त्यो चाहिँ राखेका होलान् होला, त्यो त नैतिक हराम मान्छेहरूले गर्ने कुरा हो। हामी
मान्छे होइन सर, शिक्षक भन्दै
शिक्षा नगर्नु पर्यो, शिक्षकहरू नैतिक मान हुनु पर्यो नि त। तपाईँ हाम्रो अहिले मसँग लिँदै गर्दा मेरो आफ्नो कुरा गर्नुहुन्छ भने सामुदायिक विद्यालयमा पढाउने गरी कानुन आउनुपर्छ। यो त कानुनले गर्ने हो नि त। अहिले त कानुन त्यस्तो छैन नि त, अहिले त छाडो लगाइदियो नि त। यहाँ चाहिँ जति पैसा 1,30,000सम्म मासिक फी लिएर पनि पढ्न पाउने अवस्था त राज्यले बनाएको हो। टिचरले अहिले बोर्डिङमा हाले पनि राज्यको कानुन अनुसार हालेको छ। अहिले हामीले गर्ने अब यो ऐनमा के हो त भन्दाखेरि शिक्षक कर्मचारी लगायत सबैका छोराछोरीहरू सामुदायिक के अरे सार्वजनिक पद धारण गरेका व्यक्तिका छोराछोरीहरू बोर्डिङमा होइन सामुदायिक विद्यालयमा पढाउन पर्छ भने ऐन ल्याउने बहसमा लाग्न पर्यो तपाईँ हामी सबै नागरिक, त्यसपछि बल्ल ठिक ठाउँमा आउँछ भन्ने पनि हो के।
सर।
अनि अर्को कुरा भन्नुभएको थियो तपाईँले, हामीले माघको 20 गतेबाट आन्दोलन हो के गरेको, गाउँपालिका, जिल्ला समन्वय, प्रदेश, अनि गरेर चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मन्त्रालय, सबै दलका पार्टी कार्यालयहरू अनि सबै दलका सचेतकहरू अनि धरना अनसन हुँदै वार्षिक मोर्चा समाप्त गरेर 20 गतेबाट हामी आन्दोलनमा थियौँ। 2-4 दिनमा हाम्रो माग सम्बोधन हुन्छ, पुरानो सम्झौताहरू कार्यान्वयन हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर यो सरकारले कान पनि खोलेन, आँखा पनि देखेन र हामीलाई यहाँसम्म लियो। अनि कक्षा 12 को इक्जाम पनि चाहिँ पर्सिबाट हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा बदनाम कमाइसकेको छ सरकारले। किन भन्दाखेरि अब कर्मचारी र सेना लगाएर चाहिँ इक्जाम गराउनु पर्छ उसले, कि त चाहिँ इक्जाम स्थगित हुने अवस्था आउँछ। यसको जिम्मा शिक्षकले लिने हो कि सरकारले लिने हो? तपाईँले भन्दै गर्दा शिक्षकको पनि नैतिकताको कुरा होला भन्नु होला। राज्यले गरेका सम्झौताहरू कार्यान्वयन गर्ने राज्यको दायित्व हो, कानुन बनाउने सरकारले हो, शिक्षकले हो। तर शिक्षकले कानुन बनाऊ भनेर माग्न पर्ने हो हामीले। त्यस कारणले गर्दा यो राज्यमा बस्ने राज्य सञ्चालकहरू, शिक्षा मन्त्री त इमान्दार हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, अब यिनीहरूले राजीनामा गर्नुपर्छ।
कसले गर्नुपर्छ, कसले गर्नुपर्छ?
शिक्षकका माग सम्बोधन गर्न जसले हिचकिचाइरहेको छ, जसले गएर उखान टुक्का हालिरहेको छ, 5 जना आए पनि चाहिँ यो ऐन लगिन्थ्यो, यत्र मान्छे आउन पर्दैन, तपाईँले सुन्नुभएको त, कसले दिनुपर्छ राजीनामा? कसरी चलाइएको छ सत्ता, सरकार कसरी चलाइएको छ, आम जनताले बुझेको छ। यो शैक्षिक क्रान्ति हो। शिक्षण पेसालाई आकर्षणको केन्द्रबिन्दु बनाउने पेसा भएको हुनाले अनि यो आन्दोलन भएको हुनाले हामी सबैले त्यसमा ध्यान दिनुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। अहिले शिक्षकहरूमाथि अब नैतिक प्रश्नहरू उठाइदिने, अनि अलिअलि एक दुईवटा अभिभावकहरू उठाइदिने, एक दुईवटा विद्यार्थी उठाइदिने, एक दुईवटा यातायात व्यवसायी उठाउने यो सरकारले गर्दैछ। यसमा हामी सचेत छौँ। आउनुहुन्छ हाम्रो विरुद्धमा आउनुहोस्, हामी प्रतिकार गर्दैनौँ, हामी सहन्छौँ, धैर्य गर्छौँ। तर यो शैक्षिक क्रान्ति हो, यो क्रान्तिबाट हामी भाग्दैनौँ। हामीले शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन र सामुदायिक विद्यालयको शिक्षाको रूपान्तरण गर्ने ऐन जारी नगर्दासम्म हामी यहीँ नै बस्ने हो, लगेर जाने हो। तपाईँले भने जस्तो विद्यार्थीको पढाइ छुट्टो भन्नु होला, हामीले बर्खी विधा र हिउँदी विधालाई कभर गरेर हामी घरमा नबसेर हाम्रा विद्यार्थीलाई पढाउँछौँ। हामीले चाहिँ सिप आर्जन गर्ने शिक्षा दिन्छौँ, हामीले उहाँहरूलाई सन्तुष्टि बनाउँछौँ हाम्रो अभिभावक र विद्यार्थीलाई। यो ढुक्क भए हुन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि सर, तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँहरूले त त्यो समय उपलब्ध गराउनु होला हिउँदे बिदामा, बर्खे बिदामा, तर विद्यार्थीहरूको पनि भावना त बुझ्नु पर्ला नि, होइन र?
महासङ्घले पनि घोषणा गरेको छ।
किनभनेदेखि चाहिँ हाम्रा अधिकांश विद्यालय विद्यार्थी, अझ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि अधिकांश विद्यार्थीहरू सामान्यतया किसानका छोराछोरी छन्। त्यो हिउँदे बिदा र बर्खे बिदामा उनीहरूले कमाइ लगाउने वर्ष दिनभरिको, अनि त्यसपछि त्यो त्यही बिदामा उठाउने गर्ने गरिन्छ क्या। त्यसलाई चाहिँ मध्यनजर राख्नु पर्दैन
होइन, शिक्षक आन्दोलन चाहिँ अहिले भर्खरै सुरु भएको होइन। विद्यार्थीको भावना बुझ्ने, विद्यार्थीको मनोविज्ञान बुझ्ने भन्नु हो। आन्दोलन नापेर तोले जस्तो र न तपाईँले चाहे जस्तो हुन्छ, न मैले चाहे जस्तो भए, न सरकारले चाहे। आन्दोलनले त नयाँ रूप लिन्छ। अब नयाँ क्रान्तिको दिशातिर गइरहेछ शैक्षिक क्रान्ति।
कस्तो नयाँ
नयाँ भनेको अब चाहिँ जुन प्रकारले राज्यले सुनेन नि, अब सुन्न बाध्य हुन्छ र सामुदायिक विद्यालयको शिक्षालाई रूपान्तरण नगरिकन अब सुख पाइन्न। किन भन्दाखेरि शिक्षा मन्त्रीले सामुदायिक विद्यालयको शिक्षा रूपान्तरण गर्न पर्छ भन्ने एजेन्डा हिजो क्याबिनेटमा लग्दाखेरि प्रधानमन्त्रीले नमानेपछि राजीनामा गर्ने अवस्था आइसकेपछि अब एउटा क्रान्तिको एउटा दिशा अगाडि गइसकेको छ। त्यस कारणले गर्दा अब हामीले तपाईँले भने जस्तै विद्यार्थीले भोलि मान्दैनन् कि यो आन्दोलनको कारणले भएको, हाम्रो रहरको कारणले होइन। यो सडकमा तपाईँहरूलाई टक्क लाएर आन्दोलन कर्मी नभएर यहाँ जसरी आउनु भएको छ, कति तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भयो होला भने हामी 20-21 दिनसम्म यो सडकमा चाहिँ तातो घाममा बस्दा हामीलाई के रहर छ र? एउटा 10,000 खानी बाल विकासको शिक्षकले यहाँ आन्दोलन गरेको छ, काठमाडौँ बाँच्न सक्छ?
13,500 खाने लेखापाल, 8,500 8,000 खाने चाहिँ विद्यालय सहयोगी 30औं वर्ष काम गरेको। यो राज्य, यो सरकार, अनि यसको विरुद्धमा प्रश्न उठाउन पर्दैन तपाईँहरूले। अनि आम नागरिकले शिक्षकमाथि प्रश्न उठाएर हुन्छ, विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्दै किन गरेको होस् भनेर औँलो त्यतातिर ठडाउनुपर्छ तपाईँहरूले। तपाईँहरूको माग अब प्रधानमन्त्री केपी शर्मा।
अब जाँदा जाँदै सर, कक्षा 12 को अलिकति कुरा ल्याउनु भएको छ परीक्षाको, तपाईँहरूले परीक्षा रोक्ने
हजुर, कक्षा 12 को परीक्षा नेपाल शिक्षक महासङ्घले घोषणा गरेको छ। हाम्रा मागहरू पुरा नगर्दासम्म हामीले परीक्षा गराउनौ। अब यो राज्यले सेना र पुलिस कर्मचारी लाएर गराउन सक्छ है।
त्यो सम्भावना छ?
त्यही दिशामा जाने हो, अरू त के हो पास र?
त्यो सम्भावना छ
के शिक्षा ऐन जारी गर्ने हो? त्यो सम्भावना त कसरी हुन्छ हेरौँ न। शिक्षकसित लड्न आउने हो भने इक्जाम गराउने हो कर्मचारी सेनाले है।
सर? म अन्तिममा सर, राज्यले के गर्छ म त्यो जान्दिनँ सर। अहिलेसम्मको इतिहासमा हेर्ने हो भनेदेखि परीक्षा शिक्षकहरूले गराउने हो, मैले बुझेको र जानेको र त्यही परिपाटी चलिरहेको अवस्थामा तपाईँका विद्यार्थी पनि होला नि त, 12 कक्षाको इक्जाम दिने त्यो विद्यार्थीलाई चाहिँ तपाईँले के भन्नुहुन्छ ल
छन् छन् छन्। मैले भनेको छु 11 गते चाहिँबाट इक्जाम छ, 12 गते संसद अधिवेशन डाकेको छ, 12 गते टेबल गर्छ ऐन, 13 गते चाहिँ जारी गर्छ, 14 गते चाहिँ हामी आउँछौँ, 15 गतेबाट इक्जाम हुन्छ भनेको छौँ। एकदम ओके सर भन्नुभयो। त्यही गर्ने हो नि त राज्यले।
भनिसकेपछि तपाईँहरू यो 11 गतेको इक्जाम रोक्नुहुन्छ?
11 गते इक्जाम, 11 गते इक्जामलाई 14 गते सारेर केही हुन्न, तर ऐन जारी गर्न पर्यो कि राज्य संवेदनशील हुनु पर्यो।
रोकिन्छ
11 गते इक्जाम चाहिँ 14 गते गएर 15 केही हुँदैन।
यदि तपाईँले भनेको समयमा हैन शिक्षा ऐन सरकारले जारी गर्न सकेन भनेदेखि अथवा गरेन भनेदेखि के हुन्छ?
त्यो नेपाल सरकारमा बस्ने
11 12 कक्षाको म परीक्षाको कुरा गरिरहेको छु सर।
सरकारले बुझ्ने कुरा हो त्यो। शिक्षक त अहिले राष्ट्रिय परीक्षा बोर्डले गराउने इक्जाम हो, यो विद्यालयले गराउने इक्जाम होइन।
राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूलाई वार्ताको टेबलमा बस्न आइज भनेर भन्दाखेरि तपाईँहरू जानुहुन्न, बहिष्कार गर्नुहुन्छ।
वार्ता के हाम्रो माग के छ र सर? हाम्रो त विगतमा भएका सम्झौताहरू कार्यान्वयन गरेर ऐनले भने हो कि हाम्रो मागै छैन अहिले। 75 सालमा, 78 सालमा, 80 सालमा तिमीहरूका माग चाहिँ जायज छन् भनेर सम्झौता चाहिँ गरे हो।
तपाईँहरूका यो ढिपीले त्यो विद्यार्थीहरूको भविष्य कस्तो बन्छ, कस्तो हुन्छ?
शिक्षकहरूले राम्रो भन्छ, विद्यार्थीको भविष्यप्रति हामी चिन्तित छौँ।
होइन सर,
यो सरकार पनि छैन, सरकारमा बस्ने माफियाहरू पनि छैनन्। यो कसैले चाहिँ शिक्षक र अभिभावकप्रति दया माया नराखे हुन्छ। यदि शिक्षक, विद्यार्थी र अभिभावकको दया माया छ, उनीहरूप्रति चिन्तनशील छन् भने शिक्षक मात्रै छन्। यहाँ एकछिन चाहिँ फुरुक्क पारेर कसैले चाहिँ टिचरहरूलाई आरोप लगाउँछ भने त्यो हास्यास्पद छ। हामी नै हो उहाँ विद्यार्थीप्रति जिम्मेदार, अभिभावकप्रति जिम्मेदार हुने भनेको हामी शिक्षक नै हो। हामी हुन्छौँ, हामी चाहिँ उहाँहरूलाई विश्वास दिलाउँछौँ, हामीले अग्रगामी शिक्षा ऐन लिएर जान्छौँ, त्यसपछि सबै खुसी हुनुहुन्छ। भोलि सबै तपाईँका छोराछोरी पनि यो शिक्षण पेसामा लाग्नुपर्छ भनेर भोलि चाहिँ एकदम छाती फुल्लाएर आउने व्यवस्थाको लागि हामी लड्दैछौँ। यही कुरामा तपाईँहरू क्लियर हुनुपर्छ।
तपाईँहरूको यो आन्दोलनले अभिभावकहरूलाई पनि समर्थन गर्नु भएको छ तपाईँहरूको यो आन्दोलन?
समर्थन अभिभावक सङ्घले, विद्यालय व्यवस्थापन समितिको राष्ट्रिय महासङ्घले त सुरुमै सम्बोधन गरेर 2-3 दिनमै विज्ञप्ति निकालेको हो कि अभिभावक कहाँ के प्रतिकारमा आउनु भएको छ र शिक्षकका मागहरू छिटो सुन भनेर भन्नुभएको छ। प्रतिकारमा आएको देख्नु भएको छ र कोही? सबैले समर्थन गरेको छ। त्यस कारणले गर्दा यो राज्य सत्तामा बस्ने, सरकार चलाउने प्रधानमन्त्रीको नि अवस्था के हो भन्ने कुरा तपाईँहरूले एकपल्ट गएर उहाँलाई सोध्नु होला।
अब सर अन्तिममा तपाईँले पढाउनु भएका तपाईँका विद्यालयका विद्यार्थीहरूलाई यो काठमाडौँको यो 21औं आन्दोलनको भइरहँदाखेरि 21औं आन्दोलनको दिनमा के सन्देश दिन चाहनुहुन्छ, विद्यार्थीलाई के भन्नुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरू, म सन्देश के हाम्रो विद्यालयको मात्र कुरा होइन, यो राष्ट्रिय रूपमा सबै देशभरिका विद्यालयको कक्षा 12 मा पढ्ने विद्यार्थीहरूलाई म के सन्देश दिन चाहन्छु भन्दाखेरि यो राज्यले गर्दा तिमीहरूका शिक्षक गुरुहरू चाहिँ काठमाडौँको आन्दोलनमा आउन परेको हो, शिक्षकको आफ्नो रहर र बाध्यताको कारणले होइन। तपाईँहरू धैर्यतापूर्वक अझै 2-4 दिन चाहिँ पढ्नुहोस् घरमा बसेर। यो आन्दोलनबाट शिक्षा ऐन नेपाल सरकारले दिनैपर्छ। त्यो दिएपछि 4-5 दिनपछि, 6-7 दिनपछि परीक्षा हुन्छ, हामी कापी चेक गर्छौँ। तपाईँहरूको भविष्यप्रति हामी चिन्तित छौँ। पढ्नुहोस्, लाग्नुहोस्। अब परीक्षा हुन्न कि भनेर चाहिँ तपाईँहरू चाहिँ नबस्नुहोस्, एकदम मेहनत गरेर घरमा पढ्नुहोस्, अध्ययनलाई जारी राख्नुहोस्। हामी फर्किन्छौँ, अग्रगामी शिक्षा ऐन लिएर फर्किन्छौँ। भोलि तपाईँहरूले शिक्षण पेसामा आएर राम्रो गर्ने गरी चाहिँ हामीले ऐन बनाएर आउँछौँ। यही सन्देश दिन्छौँ।
10 कक्षाभन्दा तलका विद्यार्थी।
10 कक्षाभन्दा तलको हामी भर्ना गर्छौँ, हामी बर्खी विधामा चाहिँ कभर गर्छौँ, हिउँदी विधामा हामीले पढाउँछौँ अनि कभर गर्ने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।